जितिया पर्वको पहिलो दिन बुधबार व्रतालु महिलाहरूले बिहानै स्थानीय खोला, नदी, पोखरी लगायतका जलाशयमा गएर स्नान गर्ने गरेका छन्। स्नानपछि घिरौलाको पातमा पिन, तोरीको तेल, घिरौलाको फूल, सिन्दूर चढाएर जितवाहन भगवानको पूजा आराधना गरी जितिया पर्वको सुरुवात गरिएको छ। जितवाहन पर्वका नामले समेत चिनिने यस पर्वमा ठाउँ ठाउँमा जितवाहन देवताको मूर्ति पनि स्थापना गरी पूजापाठ सुरु भएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि जितियाका व्रतालुहरू बिहानैदेखि पूजा र प्रसाद किन्नका लागि बाहिर निस्कदा बजारमा चहलपहल समेत बढेको छ। जितवाहन भगवानलाई चढाएको तेल प्रसादका रूपमा परिवारका सबै सदस्यले शरीर र कपालमा लगाउँदा भगवानको आशीर्वाद पाइने र रोग नाश हुने जनविश्वास छ। आश्विन कृष्ण पक्षको सप्तमीका दिन जलाशयमा तेल, पिन आदि चढाएपछि सुरु हुने यो पर्व 3 दिनसम्म मनाइन्छ। पर्व अवधिभरको व्रतमा महिलाहरू घरमा मरुवा अर्थात् कोदोको रोटी, माछा लगायतका परिकार खाने गर्छन्। शाकाहारीले भने गमहरी अर्थात् कोसाभित्रै फल्ने धानको खीर वा भात खाएर पर्वको सुरुवात गर्ने चलन छ। पण्डित रूपकान्त मिश्रका अनुसार यस पर्वमा जितवाहन देवताको पूजा गरे सन्तानको आयु लामो हुने तथा परिवारमा सुख शान्ति छाउने धार्मिक विश्वास रहेको छ।
महिलाहरू यो अखण्ड सौभाग्यको लागि यो जितिया पर्व मनाइन्छ। यो पर्व आश्विन कृष्ण सप्तमीको तिथिमा सधुवा महिलाहरू माछ मरुवा खाएर अभिष्ट भोजनानाम लेखिया छ शास्त्रमा। त्यो भविष्य पुराण अनुसार महिलाहरू आफ्नो पुत्र चिरजीवी होस्, धेरै दिन बाँचोस् र आफ्नो सौभाग्य अखण्ड रहनको लागि यो व्रत गरिन्छ। अष्टमीमा रात दिन पानी पनि नखाई निराहार बसी यो व्रत गरिन्छ र यसको पारणा नवमी तिथिमा गरिन्छ।
व्रतालुहरू आफ्ना सन्तान र परिवारको सुस्वास्थ्य तथा सुरक्षाको कामना गर्दै यो पर्व मनाउने गरेको बताउँछन्। बुधबार जितवाहन देवताको प्रसाद ग्रहण गरेपछि 72 घण्टासम्म निर्जल अर्थात् पानी समेत सेवन नगरिकन उपवास बस्ने गरेका छन्।
हमसब अपन बाल बच्चाके परिवारके सुख शान्तिके लेल मनाबै छियै। ई बहुत भारी पर्व होइ छै। एहिमे भरि दिन सहै हइ, एक दिन पूरा उपास होइ हइ, काल्हि होके पारण करल जाइ हइ।
थारू समुदायमा समेत पारम्परिक गीत सङ्गीतका साथमा नाचगान सहित जितिया पर्व मनाउने गरिएको छ। प्रकृतिको अर्चना थारू समुदायको जितिया पर्वको विशिष्ट पाटो हो। आमाको माया सम्झाउने यो पर्वमा कोरोनाको महामारीका कारण रौनकता भने छाउन नसकेको स्थानीयको बुझाइ छ। हाम्रा हरेक पर्वका विशिष्ट र मौलिक विशेषता र महत्व छन्, तर हरेक चाडपर्वको महत्व मानिसको जीवन ठिकसँग चले मात्र रहने भएकाले महामारीमा ज्यान जोगाएर भविष्यमा चाडपर्व थप महत्वसहित मनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।